हेलो एन्ड नमस्ते ब्युटिफुल पिपुल, म हुँ तपाईँहरूको आफ्नै युट्युबर। होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै नै छु। अब आज चाहिँ पसल जाँदैछौँ हामी, सपिङ भ्लग बनाउन आज किन्न जाँदैछौँ। अहिले हामीसँग खानलाई केही पनि छैन, चामल पनि सकियो।
छ।
चामल कति छ?
एक छ।
अहिले हामी दुईजना पुग्छ,
पुग्छ।
जे भए पनि सक्यो नि। अब दालहरू पनि थोरै बाँकी छ है, सबै सक्यो लगभग, केही बाँकी छैन।
दाल तरकारी छैन नि त फेरि।
हामी नयाँ घर पनि सरिसक्यौँ अनि केही सामान पनि बाँकी छैन हामीसँग खानेलाई। अनि त्यही भएर आज चाहिँ टन्नै किनेर ल्याउनुपर्छ। अहिले चाहिँ हामी अन्डा किन्न जानलाई फार्म फुड के फार्म फुड्स, त्यहाँ कति कति पाउँछ, त्यहाँ सस्तोमा पाइन्छ कि भनेर त्यहाँ लिन जान लागेको। अनि त्यसपछि हामी फेरि आस्दा जानुपर्छ। आस्दामा अरू अरू चामलहरू, दालहरू, के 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 आलुहरू, सबै तरकारीहरू सब लिन जानुपर्छ त्यहाँ। त्यही हो साथीहरू। बेलुका भइसक्यो यार, कति बज्यो? ओइमा पाखा
5 बज्न 15 मिनट।
5, 4:45मा यस्तो बेलुका भइसक्यो। लाइट बालेर भ्लग बनाउनु परिरहेछ। के लाइट भन्छ, रिङ लाइट जस्तो। मैले यो भ्लग किन बनाएको भने चाहिँ अब हजुरहरूलाई पनि थाहा होस् न, यता कति जति खर्च हुन्छ भनेर, ग्रोसरीमा कति जति लाग्छ। अब यता खर्च भनेको अब आफूले कति गर्ने हो त्यति हुन्छ। आफूले कम गर्ने भए कम गरेर खर्च गरेर गर्न सकिन्छ। मतलब कम भन्दा नि अब यताको कम अलि अब बुझ्नु न कस्तो भन्न खोजेँ मैले। अब बढी गर्नेहरूले बढी पनि गर्न सकिन्छ, तर यताको हामीले चाहिँ सके जति कम गर्छु, मिनिमम गर्छु, त्यही हो।
8 माइल्स।
हँ?
8 माइल्स।
हामीले फर्स्टमा आउँदाखेरि अलि खाथेँ दुधहरू, अहिले चाहिँ दुध पनि खाँदिनँ। दुध खाने बिहान हुन्छ, हामी उठ्ने 10 बजे 12 बजे हुन्छ। कलेज जाँदाखेरि मात्र अलि चाँडै उठ्छ, अरू बेला त केही हुँदैन। हामी त बिहान सिधै खाना खाइदिन्छौँ, कहिलेकाहीँ त केही नखाई काम गरिदिन्छौँ अनि काममै खाने।
कति बजी?
यता साथीहरू, यता रेस्टुरेन्टमा काम गर्ने चाहिँ एकदम फाइदा छ। फेरि काममै खानु पाउँछ, बच्छ धेरै ग्रोसरिजमा। काममै खाने, यता घर लिएर आउने फेरि राति, अनि दुई छाकलाई पुगिन्छ फेरि।
तरकारी।
काम हुँदाखेरि त आनन्द हुन्छ, केही बनाउनु पर्दैन, केही किन्नु पर्दैन, त्यस्तै हो साथीहरू।
होइन।
सो रेस्टुरेन्ट is best. अनि हजुरहरूले केही सिकेर आउने भनेर सोध्नुहुन्छ भने मलाई धेरैको मेसेज आएको थियो, अब के सिकेर आउँछु भनेर सोच्यो भने चाहिँ अब हजुरहरूले जे होस् एउटा पेसेन्स सिकेर आउनु, पेसेन्ट हुन सिकेर आउनु, अर्को अब जे गरे पनि गर्न सक्ने भएर आउनु न। यता मेन भनेको हाम्रो अब देशीहरूले लास्ट पेल्छ यता, नेपाली इन्डियनहरूले, बङ्गाली, अब खैरीहरूकोमा काम गऱ्यो भने चाहिँ उनीहरूले चाहिँ राम्रोसित ट्रिट गर्छ। अनि हाम्रो यो देशीमा काम गऱ्यो भने चाहिँ एकदम पेलिन्छ, पेल्ने भनेर नै पेलिन्छ क्या उनीहरूले चाहिँ। मैले पनि फेस गरेको हो, त्यही भएर भनेको। यता सिकेर आउने चाहिँ खै मलाई चाहिँ त्यस्तो साह्रो इम्पोर्टेन्ट जस्तो चाहिँ लागेन। मैले पनि नेपालमा इन्डियन फुडहरू सिकेर आएको थिएँ, सुसीको पनि थोरै थोरै आउँथ्यो, पिज्जाको पनि थोरै थोरै थाहा थियो कसरी बनाउने भनेर, अनि बारटेन्डिङ पनि सिकेर आएको थिएँ, कफी पनि कसरी बनाउने थोरै थोरै थाहा थियो।
बारटेन्डर। बारिस्टा।
तर केही पनि काम लागेन, तिनीहरू केही काम गर्न पाएन मैले। अहिले पाएको भनेको किचन असिस्टेन्ट हो। अनि त्यसमा चाहिँ कहिलेकाहीँ त्यो सेफहरूलाई पनि हेल्प गरिन्छ। अनि त्यही हो साथीहरू, यता काम गर्ने भनेको त्यही हो। अब हामीले अनि हाम्रो यो ग्रोसरी स्टोरहरूमा नि पाइन्छ, त्यस्तोमा नि अप्लाई गरेर राख्नुपर्छ। अब मैले पनि अप्लाई गरिसकेँ। म चाहिँ अब गोरेहरूकोमै काम गर्न गइरहेको छु अब नेक्स्ट विकदेखि। सो त्यही हो, अब यता सकेसम्म पायो भने त देशीहरूकोमा चाहिँ कहिले काम नगर्ने कि, यता पायो भने, अरू ठाउँमा पायो भने।
होइन। ल।
त्यही हो साथीहरू मैले भन्नुपर्ने कुरा। अहिले अब हजुरहरूलाई देखाउँछु है त के कस्तो हो भनेर यताको प्राइसहरू। अनि हजुरहरूले पनि अन्दाज गर्न सकिन्छ क्या। म पनि नेपालमा हुँदाखेरि अब थाहा थिएन कति खर्च हुन्छ भनेर ग्रोसरीहरूमा। अब म चाहिँ भन्छु, मैले थाहा नभएको चिजहरू हजुरहरूलाई देखाउँछु। नेपालमा बसी थाहा हुँदैन नि त कति खर्च हुन्छ महिनाको, यति पैसा आउँछ मात्रै थाहा हुन्छ, कति खर्च हुन्छ थाहा हुँदैन। सो त्यही भएर हो। ल अहिले हेर्नु होला। ल उही हो, कहिले छिरा चाहिँ छैन। आज फर्स्ट टाइम छिर्नु लागेको, कस्तो हुन्छ अब थाहा छैन, कति महँगो हुन्छ नि थाहा छैन। मलाई लाज लाग्यो यार यसरी जानु।
अहिले पछि भेटौँला साथीहरू। यता चाहिँ सस्तो रहेछ चामल, उता आस्थातिर भन्दा सस्तो रहेछ।
5 KG 5 KG यो माथि।
ज्यास्मिन राइस 5 केजी त्यस्तै भयो नि, 1 पाउन्ड महँगो भयो यो। राइस लिएर राइस भन्दा यो 20 पाउन्ड हो कि कति पाउन्ड थियो उता आस्थातिर अरू ठाउँतिर। त्यहाँ चाहिँ अलिक सस्तो रहेछ। यता मसलाहरू पनि रहेछ ल, प्राइस हेर्नु हजुरहरूले।
सस्तो छ, मसला पनि सस्तो भएर 99।
त्यो चाहिँ अलिक सस्तो रहेछ।
अलिक सस्तो
हजुरहरूले प्राइस हेर्नुहोस् ल। यो 10 केजी राइस ल। अहिले अरू पनि देखाउँछु यता इम्पोर्टेन्ट हामी नेपालीहरूले खाने तिनीहरू देखाउँछु म हजुरहरूलाई पनि। अनि हजुरहरूले गेस गर्न सकिन्छ नि त कति जान्छ भनेर पैसा होइन। साथीहरू यता प्याज पनि सस्तो रहेछ, 5 केजीलाई 2.99, पनि 2.99। 5 केजी प्याज हाल्यौँ, यो हामी 5 केजी हाल्यौँ।
पोटेटो
आलु कहाँ छ? यो कति? 3 4 7.5 7.5 केजी।
कति केजी?
बरु लाग्न सक्ला घर। आलु 7.5 केजीको 4 पाउन्डमा हालिदियो हामीले। अब बोक्नु सक्ने नसक्ने भन्ने कुरा हामी दुईजना मात्र छौँ। उ त्यहाँ तरकारी पनि रहेछ, ऊ गोलभेडा नै यतै छ त।
कोही बेला कति
खोइ केजीवाला गोलभेडा छैन?
99.6।
त्यो कति हो र? 6वटाको 99 पी। उता पनि त्यस्तै हो, सेम हो।
गोलभेडा त्यस्तै हो।
फलफुल पनि सस्तो सस्तो यार। 1 केजी एप्पलको 99 पी। यो लिने एप्पल खाने हो,
कुन चाहिँ?
पोल्यान्डको एप्पल 1 पाउन्ड। यो यता चाहिँ सस्तो रहेछ। हामीले पहिला 2 पाउन्डमा 6वटा एप्पल खान्थ्यौँ, यता 8वटा एप्पल रहेछ 1 पाउन्डमा।
अनि अरू भेजिटेबल्स
अरू हेरौँ न यता के के छ।
अरू के के पियर्स भने के हो त?
पियर्स थाहा छैन, ऊ त्यही नि, त्यही नि, अब जेसुकै होस् त्यही नि।
के भन्छ नेपालीमा? के भन्छ? नास्पाती।
ल यता प्राइसहरू हेर्नुहोस्, फार्म फुड चाहिँ सस्तो रहेछ। यता चाहिने नै, यता चाहिने त मुला, यता चाहिने भनेको पेपर रोल हो, यसको 5 पाउन्ड छ। यो चाहिँ सस्तो हो यताको। हामीले लिइसक्यौँ यता। अब देखाउँछु के के लियो भनेर। अब त्यो चाहिँ लास्ट सस्तो रहेछ। ओके, हामीले चाहिँ किनिसक्यौँ। 24.91 गएछ। हामीले चाहिँ 30 बढी जान्छ सोच्यो, यति धेरै सामान किन्यो। यता एकदम सस्तो पाइने रहेछ यार। हामीले अस्तिदेखि महँगो गरेर सामान किनिरहेको रहेछ है। प्याज पनि 5 केजी लियो, यो त एक महिनाभन्दा बढी टिक्छ होला। एप्पल पनि सस्तो, एकदम सस्तो रहेछ यो फार्म फुड्स भन्ने। म यो रिसिप्ट हालिदिन्छु अहिले नै, हेर्नु ल। यति हो। पज गरेर हेर्नु हामीले के के लियो भनेर यतिमा। अब हामी एउटा चामल, फेरि अर्को चामल लिन जानुपर्छ। यता 5 केजीमा लिएको थियो हामीले। चामल प्लस अन्डाहरू लिन जानुपर्छ है। अन्डा अलिकति यता महँगो रहेछ उताभन्दा।
अनि अरू छ बाहिर
ल अहिले उता गएर पनि भेट्नुपर्छ फेरि। अब यो सामान कसरी बोक्ने थाहा छैन। ल अब सिक्का निकाल्न लाग्छ यता। निस्क्यो 1 पाउन्ड। यसो बाहिर गाडा देख्यो भने त्यो लिएर आउनु, यता घुसाइदिनु 1 पाउन्ड निकाल्नु। कुनै कुनैमा चाहिँ स्क्याम हुन्छ है फेरि। हामीले एकचोटि गरेको स्क्याम खाइदियो हामी त। 1 पाउन्ड निस्किन्छ भनेर लिएर आएको त पैसै थिएन है त्यो बेला त। ल अब यति बोक्नुपर्छ। ल बोकियो साथीहरू, ब्यागभरि झोला जुत्ता अनि टोइलेट पेपर, यता आलु 7.5 केजी। जिमै जानु पर्दैन साथीहरू।
गामा जस्तो त्यो
साथीहरू हामी चाहिँ अल्डी भन्न थाल्यो। ओ यो के अरे आस्था कि अल्डी आएको? कन्फ्युज हो यार म त।
आज
आस्था आएको है, अस्ति अल्डी गएको त्यो भन्न ठानेको त होइन रहेछ। कस्तो महँगो हो यता त। हामीले यता लिएको भनेको उयो दुइटा गोलभेडा लियो, यत्रो लिएको। अब उता चामल चाहिँ लिन जानुपर्छ। अहिले खोर्सानी खोज्दैछु, खोर्सानी नै भेटाएन हामीले।
खोर्सानी
अनि चामल लिन जानुपर्छ हामी। यत्रो ठुलो छ यो, खोज्नै झ्याउ लाग्ने कि यता त। ल खोर्सानी खोजौँ। हेर्नु साथीहरू, धनियाँ लिनु पऱ्यो 1 पाउन्डको। नेपालमा 10 रुपियाँमा पाउँथ्यो एक मुठा, यता 1 पाउन्ड तिरेर किन्नुपर्छ। मुटु नै च्वास्स। खोर्सानी लिने हो कुन चाहिँ लिने बरु?
त्यो 45 छ आज चिल्ली 120 होइन,
यो कति रहेछ? यो सस्तो हो, तर यो कहिलेसम्म खानु मिल्छ? अस्ति यस्तो भयो भने के भन्ने? यति छ त।
तर एकैचोटि किन्दा के गर्नु?
मुटु च्वास च्वास हुन्छ यार।
कुन गर्ने?
यो लुगा।
यो?
अब त्यो भन्दा नि यो ठिक होला।
प्राइस?
यो हरियो खोर्सानी लगाऊ, यो लगाऊ, 1.20। ल हेर्नुहोस्, यत्रो ठुलो यत्रो ठुलो गाडा बोकेका छौँ, यति सामान लिएर आएको छ हामीलाई। खोज्दा खोज्दा भेटाउन सकेन। चामल त छँदै छैन, हामी चामल लिन आएको मेन कुरो। यति किन्दाखेरि 10मा गयो यार साथीहरू।
10.5।
यसको पनि बिल देखाउँछु बस्नु, हजुरहरूले अनि थाहा पाउनुहुन्छ के को कति भनेर। ल हेर्नुहोस् बिल, यस्तो महँगो रहेछ यता, एकदम महँगो छ। अलि भने सस्तो रहेछ है योभन्दा बरु।
अँ।
महँगो साथीहरू, महँगो हो यता त। यति केही लिएको छैन जस्तो 10मा गइसक्यो।
ल ब्याग।
ल पक्र, अहिले यो सामानहरू हाल्छु। ल साथीहरू, हामी चाहिँ घर पनि आइपुगेछौँ। अहिले हामी देखाउँछु के के लियो हामीले भनेर। 35 36 जति खर्च भयो, 35 समथिङ समथिङ त्यति खर्च भयो पैसा। यता हेर्नु, यसरी लक खोल्ने। पैसा चाहिँ कहाँ हालेछु मैले? यता रहेछ। ट्याप खोल्यो, तैँले ओपन हुन्छ यसरी। ल अब देखाउँछु हजुरहरूलाई, म रुममा गएर देखाउँछु है त, रुममा गएर भेट्छु। ल यति हो सामान। अब हामीले यसमा के के ल्यायो यो बिलमा हेर्नु होला। यति ल्याएकोलाई यति पैसा गयो। यहाँ हजुरले अन्दाज लगाउनु कति पैसा जान्छ भनेर, हजुरहरूले कति खर्च गर्न सकिन्छ, कति बचाउन सकिन्छ भनेर। अब भोलि फेरि चामल लिन जानुपर्छ। आज चामल पाइएन, आज त्यो 5 केजी मात्र पाएँ, त्यो ल्याएँ। अब भोलि अलि सस्तोवाला ल्याउनुपर्छ, अनि त्यो र मिक्स गरेर खाने हो हामी। अनि नमिठो पनि पर्दैन, राम्रो ठिकै हुन्छ। अनि हामीले चाहिँ त्यस्तो गरेको अहिले चाहिँ। अस्तिसम्म चाहिँ सस्तो खाएर थियौँ हामीले। फर्स्टमा आउँदाखेरि चाहिँ हामीले मिस्टेक गरेको थियो, इन्डियन सपमा गएको थियौँ हामी। इन्डियन सपमा गएर हामीले 5 केजी चामललाई हामीले 14 समथिङ त्यस्तै पाउन्ड तिरेर किनेर ल्याएको क्या हामीले। अनि त्यो गल्ती गरेको थियो हामीले आउने बित्तिकै चामल किनेर। अनि त्यही हो साथीहरू, यति हो। अब हजुरहरूले पनि थाहा पाउनु भइसक्यो होला कति पैसा भनेर। अब केही छ भने चाहिँ सोध्नु होला मलाई कमेन्टमा, मलाई इन्स्टामा डिएम गर्नुहोस्, म मेसेज गर्छु। त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ अब इन्ड गर्नुपर्ने हुन्छ। सो हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला, के इम्प्रुभमेन्ट गर्नु छ भने नि भनिदिनु होला। सो अब यति भन्दै अब अर्को भ्लगमा भेटौँला। Bye bye.